गाडीमा त एकैचोटि प्लेन जस्तो त आगो लाग्दैन नि त।
लाग्दैन। कतै रहेको छ है। कहाँ आएको छ? हेलो साथीहरू नमस्ते, अनि नयाँ वर्षको धेरै धेरै शुभकामना हजुरहरूलाई। अनि कस्तो चल्दैछ तपाईँहरूको? आयो सबैजना सन्चै अनि आरामै हुन्छ होला। अनि म चाहिँ एकछिन निस्किन लागेको, आज अलि घरमा नि काम थियो, नयाँ वर्षको दिन यसो पूजासुजा गरेको, अनि त्यही भएर अब निस्किन्छु। अनि कस्तो हुन्छ के हुन्छ भिडियोमा जोडेर बस्नु होला। नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्दिनँ, लाइक सेयर पनि गरिदिनु होला है त गाइस। ल गाइस म चाहिँ फाइनली घरबाट निस्केँ है। अनि अहिले चाहिँ म यो बुढानीलकण्ठ जाने बाटोतिर हिँडिरहेको छु होइन। अनि एकछिन माथि डाँडातिर जाउँ जस्तो नि सोच आइरहेछ। अब कता जाने कता जाने टुङ्गै भएको छैन गाइस है, त्यही पनि हिँडिरहेको छु। अनि घाम चाहिँ अति नै बवाल लागेको छ क्या, हातै पोलिसक्यो। अरूभन्दा नि यो ट्याटु हाने हातमा चाहिँ अलिक पोल्ने क्या। अनि आज चाहिँ भिडभाड अलिक धेर छ बाटोमा, किनभने अब न्यु इयर, नयाँ वर्ष नयाँ साल, सबैजना घुम्न ओर्न हिँडिरहनु भएको छ, त्यही भएर होला सायद गाइज है। अब के सोचायो भने अब माथि एकछिन डाँडातिर जानु पर्यो, एकछिन बसेर आउनु पर्यो गाइज, त्यही नै हो। ल यहाँ त के हो, जाम छ त गाइज, यहाँ के भयो जस्तो छ है गाइज, यहाँ केही न केही भएको हो, त्यत्तिकै भिडभाड त हुँदैन। सायद एक्सिडेन्ट भयो होला गाइज मेरो विचारमा है गाइज, एक्सिडेन्ट भएको छ है गाइज, टाउको साउको फुटेछ बिचरा, यही गाडीकै रहेछ है। के भएको गाइज? बसमा आगो लागेछ है गुड्दा गुड्दै। गाइज मैले सुनेको चाहिँ यो गाडीमा चाहिँ भित्र गुड्दा गुड्दै आगो लाग्यो अरे, अनि आगो लागेर चाहिँ भित्र मान्छे घाइते भएको जस्तो छ। अब हेरौँ के भएर रहेछ, बिचरा जलेछ यार, बिचरा आन्टीको चाहिँ टाउकै फुटेछ गाइज यार।
होइन यो गाडी
बिचरा आन्टीको चाहिँ अलिकति चोट धेर लागेको रहेछ गाइज है। जस कुरा बुझ्नमा आउँदा चाहिँ गाडी गुड्दा गुड्दै आगो लागेर चाहिँ भाग्दाखेरि यो घटना घटेको रहेछ है गाइस।
अत्याइदियो नि त, त्यसो अत्याउने हुने हो। गाडीमा त एकैचोटि प्लेन जस्तो त आगो लाग्दैन नि त।
लाग्दैन,
गाडीमा इन्जिनमा आगो लाग्यो, तपाईँहरूले झर्नुहोस् भनिदिएको भए सकिहालेको थियो नि।
टाउकै फुट्यो है। गाडीले अनि बेहोरेन, गाडीले बेहोर्नु पर्ने हो त,
त्यो गाडीले हेर्नुपर्छ नि त।
हेर्नु पऱ्यो नि उनीहरूले त, उसको गाडीमा भयो नि त, उसले हेर्नु पर्ने।
गाडी रोकिरहेको छ,
त्यसलाई अब कारवाही त हुन्छ, ट्राफिक प्रहरीले कारवाही चाहिँ गर्नुपर्ने हो। पुलिस पनि आयो, त्यो पुलिस पनि आइसकेको छ।
आयो पुलिस आयो।
हामीले पुलिसलाई खबर गरिदिएको के, पुलिसलाई खबर गरिदिएको हामीले, किनभने अब यस्तो ए
ए मैले पनि गरेको थिएँ, तर गरेँ नभन्नु, चोर हुन्छ फेरि, कुरा नगर। होइन तपाईँहरू पनि जानु तपाईँहरूलाई अलिक पढाइलेखा तिम्रो को हो?
मेरो बहिनी होइन, म त यहाँ जस्ट न पनि हेल्पफुल परेको अनि त्यही भएर
तपाईँको को छ? हामी हो कि हामी छ। ए तपाईँ यो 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 गएर भन्नु त पुलिसलाई, पुलिससँग सम्पर्क गर्नु त। मेरो
ल गाइस त्यही नै हो, बिचरा आगो लागेछ, आगो लाग्दाखेरि चाहिँ अनि भाग्दाखेरि यसरी रगतै रगत छ है। आगो लाग्दाखेरि भाग्दाखेरि चाहिँ टाउको फुटेछ क्या त्यो आन्टीको। अनि टाउको फुटिसकेपछि ऊ त्यो बसले गर्दा भएको रहेछ है गाइस। खासै त्यस्तो चाहिँ होइन, अलिकति अत्याइदिएछ क्या ड्राइभरले। अनि त्यो अत्याइसकेपछि चाहिँ भाग्दाखेरि चाहिँ त्यो घटना घटेको रहेछ गाइस। त्यही नै हो, बिचरा आन्टीको टाउको चाहिँ फुट्यो। हजुर त्यो उ त्यो भएर रहेछ, गाडीमा आगो लागेर, यो गाडीमा भित्र आगो लागेर भागदौड गर्दाखेरि चाहिँ उ त्यहाँ मान्छेको एउटा टाउको फुट्यो, त्यही नै भयो। खास चाहिँ त्यस्तो चाहिँ केही थाहा खोइ, त्यस्तो चाहिँ थाहा भएन। हाम्रो पुलिस दाइहरू नै आउनुभयो, अब के के छानबिन सानबिन हुन्छ होला। ऊ यहाँ मेडिकलमा चाहिँ उ त्यो लगाइरहेछ, पट्टी लगाइरहेछ त्यहाँ।
मेडिकलमा त्यो आन्टीको चाहिँ यहाँ पट्टी लगाइरहेको थियो। अनि मैले एउटा अङ्कलले हजुरहरूलाई खबर गर्नुभयो, मैले पनि फोन गरेको थिएँ, लागेन।
पछाडि बसेको बच्चाहरू त्यहाँ युबाट भित्रबाट ल गुहार गुहार भन्न लाग्यो, यहाँबाट मान्छेहरू सबै। त्यही त, अब यहाँ पानी हालेर
मैले लगाउँछु भनेर लगाउनु
म पनि सबभन्दा पछिबाट बसेको मान्छेहरू यसो गुडामा र यो
हातहरूमा दुखिरहेको
झ्यालबाट हाम फाल्यो कि तल
त्यस्ताबाट अनि छिर्नै नसकिने ठाउँ।
यो कति 11
कति वर्ष जेनी यो? 11 वर्ष अरे।
नाम
आयो आयो आयो, हरेक माल आयो।
खडा आयो डेन्जर। चाबी कहाँ?
अनि अर्को महिला भनेको चाहिँ
अँ त्यहाँ हुनुहुन्छ, त्यहीँ उहाँको चाहिँ टाउकै फुट्या।
गइसक्यो धेरै
त्यहीँ हुनुहुन्थ्यो, हस्पिटल लान्छु भने जस्तो लागेको थियो। थोत्रो रे।
मेरो केमा पो अड्केको खै हेर्छु। म कस्तो डर लाग्यो, झन्डै मऱ्यो।
भाइको नयाँ टी सर्ट च्यात्दैछ यार। धन्न केही भएन तिमीलाई होइन? तिमी नि हाम फाले हो? हाम फाल्दै गाडीबाट रोकेको थियो गाडी, ऊ चाहिँ लडेछ बिचरा यार।
यस्तो पुरै त्यहीँदेखि तलै
होइन होइन बिचरा अब कस्तो
गाडीमा त के अरे यस्तो डरै छ झन्, त्यो चार्ज गाडीमा त झन् आगो लाग्यो भने त खोलिँदै खोलिँदैन। त्यो गाडी त खोलिँदै खोलिँदैन अरे, त्यो तार सर्ट भएर आगो लाग्यो भने उहाँ कता कता त जलेकै देखाएको छ नि त।
हजुर
खोलिँदैन अरे, त्यो करेन्ट सर्ट भएर आगो लागेपछि खोलिँदैन अरे, त्यो त झन् ढोक्कै खोलिँदैन अरे। त्यो ए अहिले निस्केको छ नि चार्जहरू दिनमा।
के गर्ने होला त्यो भाइलाई? यो
उपचार गरिदिनु पऱ्यो तपाईँहरूको समितिले, तपाईँहरूले कसले गरिदिने हो होइन?
समितिले गर्ने होला नि।
के भन्यो त्यहाँको मेडिकलको?
मेडिकलले त अब यो मुख मैले सामान्य मुख चिरेर लगाइदिएको छु, त्यो मात्रै हो, अरू चाहिँ केही छैन। मेरो
अनि के त तपाईँहरूको धारणा चाहिँ के त अब?
एउटा चाहिँ घाउ लागेर टाउकोमा हस्पिटल कहाँ
जाउँ त भाइ, बोलाएर यार कहाँ गयो भनेको जसले पनि गयो भन्छ। सम्पर्क आउनु पऱ्यो नि, कसले यहाँ मेडिकलमा भन्छ, कसले फेरि त्यहाँ भन्छ, कहाँ
मेडिकलमा गइसक्नु भएको।
समितिको मान्छे बोलाउनु नि त।
ए यो बुढाहरू
नत्र के पुलिस
अब के त तपाईँहरूको डिमान्ड चाहिँ?
अब यसको के के भएको छ त्यो हेर्नु पर्छ होइन, उपचार त गर्नु पऱ्यो नि त। बाइचान्स केही यताउति
होइन त्यही त, तत्कालै गर्ने कि पैसा लिएर जाने कि के गर्ने भनेको?
तत्कालै हेरौँ, तत्कालै हेर्न राम्रो होला नि त।
त्यसो गर्नु नि त, तपाईँ लैजानु होइन उपचार गर्नलाई, उपचार गराउनु, बिलहरू चाहिँ रेडी बनाएर राख्नु, त्यही हो। पछि समितिमा रिपोर्ट गर्ने, समितिले त्यो
त्यही त, उपचार त हेर्नु पऱ्यो कि कुनै बेला त्यो खुट्टा दुखिरहेको छ। उपचार चाहिँ गराउनु पर्यो। दुखिरहेछ होइन, यो पनि दुखिरहेछ।
यो उपचार चाहिँ गराइदिनु पऱ्यो गुरुबा।
हुन्छ, बोलाउनु।
त्यही त, यो उपचार चाहिँ अहिले तत्कालै हेर्नु केही छ कि छैन यसो हेरेर तपाईँहरूले गरिदिनु पर्यो।
ल त्यही नै हो। अब लास्टमा त्यही प्रहरीहरू आउनुभयो, उहाँहरूले अब त्यो क्षति भएको मान्छेलाई उपचार गर्नलाई भन्नुभयो। अर्को त्यो टाउको फुट्या दिदी चाहिँ अब अघि तपाईँले सुनिहाल्नुभयो, पुलिस केस यान त्यान भन्नुभयो, उहाँ चाहिँ भागिहाल्नुभयो, आफै जचाउने आफै उपचार गर्न जानुभएको छ। गाडी चाहिँ यो गाडी पनि धेरै पुरानो भयो क्या। म चाहिँ के भन्छु भने नेपाल सरकार, नेपाल गभर्मेन्टले चाहिँ अब यस्तो पुरानो बसहरू चेक जाँच राम्रोसँगले गरेर गाडीमा अब यात्रुहरू बोक्दाखेरि चेक जाँच गरेर गाडी कन्डिसनमा छ कि छैन त्यो चेक गरेर मात्र रोडमा कुदाउनलाई उचित होला भन्ने मेरो धारणा गाइज है। तपाईँको चाहिँ तपाईँहरू के छ I don't know होइन, तर अब यसरी गुड्दा गुड्दै आगो लाग्ने भनेपछि त कति डर लाग्ने भयो क्या। अब गाडी 5 लटको छ, 5 लटको बसहरू भनेको त लगभग नयाँ जस्तो मानिन्छ होइन। बसहरू ट्रकहरूमा चाहिँ 5, 6, 7 लट भनेको चाहिँ नयाँ भनेर गनिन्छ, तर बसको हालत हेर्न सक्नुहुन्छ पुरै नै खत्तम छ देख्दै, अब न हेडलाइट पनि त्यस्तो छ। त्यही नै हो गाइज, अब बस आफू चढ्दा पनि, आफू गाडीमा चढ्दा पनि होसले चढ्नु होला, गाडी कस्तो छ के छ, थोत्रो थोत्रो गाडी छ भने नचढ्नु होला, सकेसम्म राम्रै गाडी चढ्नु होला होइन। त्यही त हो नि गाइज, म चाहिँ त्यो भन्छु भिडभाड भएको गाडी नचढ्नु, खुल्ला भएको गाडी चढ्दा ठिक होला है त गाइज। ल अब हामी चाहिँ लागौँ।
अगाडि हेर।
कहाँ आएको छ? स्पिड चेकिङ हुन्छ गाइज, यो बाटोमा चाहिँ बिस्तारै कुदाउनु होला प्लिज। फेरि फ्याट्टै 1000 च्याट पैसा सय च्याट अनि हुन्छ शीतल।
अनि हुन्छ शीतल।
फेरि नानथान एरियामा छुट्टै भाइब छ गाइज। हेर्नु यो कुकुर।
यो कुकुर।
हामी चाहिँ यहाँबाट राइट लगाएर यो गेटभित्रबाट जान्छौँ है। हामी चाहिँ एकछिन माथि डाँडासम्म जाउँ भन्ने सोच आयो क्या, त्यही भएर जान लाग्यो। अनि यो आज चाहिँ यो बाटो अलिक भिड किनभने हाम्रो नारायणथान मन्दिर पनि यहीँ भित्र हो नि त। अनि तपाईँहरूलाई कतिलाई थाहा छ कि छैन, भित्र ठुलो मूर्ति छ हाम्रो विष्णु भगवान्को, मजाले सुत्नु भएको। हामी चाहिँ त्यहाँ चाहिँ जान लागेन खासमा, हामी चाहिँ सिधै माथितिर जान लाग्यो। आज लगभग नयाँ वर्ष नयाँ साल भएर चाहिँ सबैजना दर्शन गर्न आउनु भएको होला। सबैको सोचेको चिताएको सब पुरा होस् गाइस। भिडभाडै छ आज है। जस बाटो चाहिँ मलाई पनि खासै थाहा छैन गाइस है, त्यही पनि अन्धधुन्द हिँडिरहेको छु। सायद पुग्यो भने पुगिहाल्यो, पुगेन भने फर्क्यौँला नि। यतैबाट हो जस्तो लागेको छ है, मलाई नै ठाउँै थाहा छैन अहिले। बहिनीहरूलाई सोध्नु त।
बहिनी, यो माथि यो गुम्बा जाने कता हो बाटो?
यतैबाट।
यहाँबाट जाँदा हुन्छ?
यताबाट माथि छ।
ए ल, उता माथि चराको
लगाइ चिसेनी भन्ने ठाउँ रहेछ यता चाहिँ। अनि त्यो माथि गुम्बा जाने बाटो चाहिँ यतै रहेछ है। मलाई चाहिँ खासै थाहा छैन, फर्स्टचोटि आएको यो बाटो, अहिलेसम्म आएको थिएन। जस हेरौँ राम्रै छ होला सायद, कस्तो छ के छ म देखाउँछु है तपाईँहरूलाई नि, भिडियोमा जोडिरहनु होला। अहिले बिचरा त्यहाँ एक्सिडेन्ट देखिहाल्नु हो। यतातिर चाहिँ लास्ट भिआइपी होटल छ क्या गाइस, अति नै बवाल बवाल होटल छ क्या। हेर्नु न है, घरहरू नि अति भिआइपी। म पहिलोचोटि आउँदा त यता बाटै थिएन है, हिँड्दै आउँथेँ, हिँड्दै आएको थिएँ क्या म मेरो साथीहरूसँग। अनि माथि एउटा झर्ना पनि छ ठुलो, पहिला थियो, अब अहिले चाहिँ I don't know guys है। पहिला चाहिँ झर्ना थियो, बवाल दामी झर्ना थियो। चिसिनी जाने बाटो एकदम ल। ल गाइस, मैले चाहिँ बाइक यहाँ पार्क गरेको है, अब बाइक यहीँ छ। ल गाइस, हामी चाहिँ माथि चिसिने भन्ने ठाउँको माथि गुम्बा जाँदैछ। यो नारायण थान डाँडामा पर्छ। अनि उताबाट बाइक चाहिँ जान्छ क्या, अलिक घुम्नुपर्छ, बाइक माथिसम्म जान्छ। तर यस्तो हो क्या, खालि बाइकमै हिँड्नु चाहिँ हुँदैन क्या। हामी पनि अलिकति बाइकमा धेरै हिँड्दाखेरि अल्छी हुन्छ, बरु हिँड्यो नेचरसँग डुल्यो होइन, जङ्गल सङ्गलमा हिँड्यो रमाइलो हुन्छ क्या। अलिकति गाह्रो त हुन्छ होइन, अब अलिकति नसक्ने बुढाबुढी आमाहरूलाई घुमाउनु ल्याउँदै हुनुहुन्छ भने चाहिँ माथिबाट जानु होला, बाइकै जान्छ। अब आफै एक्लै अथवा साथीहरूसँग आउँदै हुनुहुन्छ भने चाहिँ मैले आएको बाटो देखिहाल्नु भयो नि, त्यो बाटो हुँदै आउनु। अनि यसरी यो सिँढीहरू छ, सिँढीहरूमा टुक्कुर टुक्कुर हिँड्नु, टक्क शीतल हावा पनि लागिरहेछ, चारैतिर हरियाली छ, काठमाडौँको भ्यू पनि देख्छ यहाँबाट। यो चाहिँ नारायणथान शिवपुरी नेसनल पार्क भन्छ होला सायद गाइज, मलाई त्यति साह्रो नलेज भएन है, सायद हो नै है। अब हेर्नु काठमाडौँ ठुलै छ हाम्रो काठमाडौँ, भाइ बहिनीहरू पनि हिँडेर आएको छ है, हाम्रो सानो भाइ पनि हिँडेरै आयो होला होइन, बहिनी हाँस्यो। जस यसरी हिँड्न सकिन्छ, भाइ बहिनी त हिँड्छ, हामी त हिँड्न के गाह्रो छ र गाइस। अब हिँड्दै जाउँ, जस रमाइलो रहेछ गाइस, हेर्न सक्नुहुन्छ जङ्गल हाइट बबाल। ल अलिकति म यो नेचरको थोरै सानो भिडियो देखाउन कोसिस गर्छु है त गाइस। तपाईँले बाजे र बजै क्या मजासँगले आउनु भएको छ है, लट्ठी टेक्दै। जे होस् हामी बरु स्याहाँ स्याहाँ भइसक्यो, उहाँहरू आनन्दले हिँडिरहनु भएको छ। त्यही भएर गाइस हामी पनि घुम्न आउनु पऱ्यो होइन बाजे? भाइले पुरै डोरी बाँधेर लिएर आइरहेको छ कुकुरलाई। गाइस खासै त्यति साह्रो हिँड्नु चाहिँ पर्ने रहेछ, लगभग सरासर हिँड्यो भने चाहिँ 15 to 20 मिनटमा तपाईँहरू माथि गुम्बासम्म नै आइसक्नु हुँदो रहेछ है। अनि यता चाहिँ अलिकति भिडभाडै रहेछ गाइस, अब कता जाने हो खासै मलाई पनि थाहा छैन। विजय चैत्य गुम्बा जाने बाटो यता रे है गाइस, यता रहेछ। अब सायद गुम्बा क्लोज हो कि खुल्ला हो मलाई थाहा छैन है। प्रवेश अघि ध्यान राख्ने कुरा, यो गुम्बा क्षेत्रमा सार्वजनिक पिकनिक स्थल नभएको एउटा। ल गाइस तपाईँहरूले यो सबै यहाँभित्र छिर्नुभन्दा अगाडि चाहिँ यो पढेर जानु होला। जस हामीले चाहिँ अरूको ठाउँमा छिर्दाखेरि ध्यान दिएर नियम पालना गरेर छिर्नु पर्ने हुन्छ है गाइस। ल गाइस हेर्न सक्नुहुन्छ तपाईँले, आज चाहिँ न्यु इयर भएर चाहिँ भिडभाड अलि धेरै छ। अरू बेला चाहिँ खासै भिडभाड हुँदैन थियो है, लगभग हलुका नै हुन्थ्यो। आज चाहिँ अलिक भिडै छ गाइस, किनकि न्यु इयर पनि अनि प्रायः आज सबैको छुट्टी पनि छ नि त गाइस, त्यही भएर अलिक भिडै छ गाइस। ल गाइस फाइनली म चाहिँ आएँ है। अनि यत्रो ठुलो रहेछ यहाँ चाहिँ विजय के स्तूपा भन्ने है, बवाल ठुलो छ गाइस यार। यो चाहिँ हाम्रो बुढानीलकण्ठ नारायण थानभन्दा माथि पर्छ, लगभग अति नै खतरा रहेछ यार। यहाँ तल आउँदा त बवाल लाग्यो मलाई चाहिँ गाइस, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। जस क्राउड चाहिँ आज छुट्टी भएको कारणले अलि धेरै छ, नभए अरू बेला नर्मल टाइममा चाहिँ खाली खाली नै हुन्छ गाइस, त्यस्तो साह्रो भिडभाड हुँदैन। जस रमाइलो हुन्छ यहाँ आएर सरर हावा खाँदै चिल भ्यू हेर्न चाहिँ मजा आउने रहेछ क्या, त्यस्तो साह्रो उयो चाहिँ छैन। ल अलिअलि म यहाँको भ्यूहरू देखाउन कोसिस गर्नेछु है त गाइस, हेर्नु ल त। ल गाइस म चाहिँ एकछिन यहाँ भित्र पनि छिर्न मिल्ने रहेछ, भित्र छिरेर आउँछु, सकेसम्म म देखाउन कोसिस गर्नेछु। अब सायद भित्र देखाउन चाहिँ नपाउने होला होइन, त्यही पनि I will try my best guys है। अब हेर्नु होला म भित्र छिर्छु ल, कस्तो छ के छ। भित्र शीतल हावा बाइक छ जस्तो लागेको छ गाइस है। यहाँ चाहिँ भित्र गौतम बुद्ध पनि हुनुहुन्छ, गौतम बुद्धको हेर्नु बवाल छ गाइस। साथीहरू मैले चाहिँ भित्र दर्शन गरेँ है, अनि भित्र खासै फोटो खिच्न चाहिँ नपाउनु रहेछ, मैले लुकेर ट्राई चाहिँ गरेँ। अनि त्यसभित्र चाहिँ आनन्द आउने क्या, शीतल होइन। अनि गौतम बुद्ध चाहिँ मजासँगले ध्यान दिएर बस्नु भएको छ क्या। तर जस फोटोसोटो खिच्यो भने चाहिँ गाली गर्ने रहेछ, मैले चाहिँ सकिनँ, डर लाग्यो, बाहिरबाट फोटो खिचेको छु। यता चाहिँ अब मजासँगले गार्डन नै बनाएर रहेछ हरियाली टक्क। जस हामीले यस्तो ठाउँमा आइसकेपछि खासै फोहोर गर्नु चाहिँ हुँदैन, सफाइ राख्नुपर्छ। अब फोहोर गऱ्यो भने यता मार्न चाहिँ गाली गर्छ होला सायद। अनि आज घाम चाहिँ अति लाग्यो र अलिक गाह्रो भइरहेछ गाइस। ल गाइस हामी चाहिँ निस्केको है, खासै त्यति साह्रो भ्युज त देख्न सकिनँ होइन, त्यही पनि हल्का फुल्का खिच्न ट्राई गरेको छु। भिडियो हेरिदिनु होला, माया देखाइदिनु होला होइन। अब भिडभाड त छ, यो सिँढी अनि अलिकति शीतल हावा आउने कारणले चाहिँ जस मजै आउँदो रहेछ यहाँ आउन पनि। तपाईँहरू पनि आउनु होला, घुम्नु होला, त्यही नै हो। अब घुमेर फेरि फोहोर चाहिँ नगरिदिनु होला, किनकि सफा गर्नुपर्छ नि त आफ्नो गाउँठाउँ होइन। जस फोटो खिच्न र टिकटक बनाउन चाहिँ लाइन छ गाइस यता। साथीहरू मलाई एउटा कुरा चित्त बुझेन क्या, हामीहरू कस्तो छ भने यदि कतै फोहोर छ भने त्यो फोहोर ठाउँमा हामी जाँदैनौँ, हो तपाईँहरू पनि जाँदैन, तर हामी फोहोर ठाउँ जाँदैनौँ, सफा ठाउँ खोज्छौँ। तर सफा ठाउँ गएर तपाईँहरूले यसरी फोहोर गरिदिनुहुन्छ क्या होइन। तपाईँहरू सफा ठाउँ खोज्ने अनि सफा ठाउँलाई पनि फोहोर गर्न त मिलेन नि साथीहरू। त्यही भएर please I request you all है, किनकि यस्तो नगरौँ, हामीले आफ्नो ठाउँ आफ्नो गाउँलाई राम्रो बनाऊ, स्वच्छ बनाऊ, सफा गर्नुपर्छ है गाइस यार। अब यसरी जहाँ तहीँ फालिदिने, जहाँ तहीँ खाने, जहाँ तहीँ हिँडिदिने होइन, मान्छे राम्रो लाउँदैमा, राम्रो खाँदैमा मान्छे सभ्य हुँदैन क्या। मान्छेले आफ्नो हुन्छ नि देखाउनु पऱ्यो क्या, सफा गरिदिने, अब सफा ठाउँलाई फोहोर गर्ने त्यसलाई सभ्य भनिँदैन गाइस। सो गाइस प्लिज यदि तपाईँहरू यस्तो ठाउँहरू घुम्न आउनुभएको छ भने यसरी फोहोर नगरिदिनु होला होइन, किनकि आफ्नो ठाउँ सफा गऱ्यो भने टुरिस्टहरू आउने हो, टुरिस्टहरू आयो भने हाम्रो कन्ट्रीमा इन्कम बढ्ने हो, हाम्रो देशको पपुल्यारिटी बढ्ने हो। अब सफा ठाउँलाई नि फोहोर गर्दै जाने अनि फोहोर भयो भन्न त मिल्दैन नि गाइस। सो हामीले सफा गर्नुपर्छ है गाइस।
8।
एटमा अनि रिजल्ट कस्तो आयो?
राम्रो।
राम्रो आयो? ए प्लस आयो कि ए मात्र आयो?
4 GPA। A plus आयो मेरो।
4 GPA हो? अनि अहिले चाहिँ कहाँ गएर आयो तिमी?
अहिले हामी तल उता राधे राधे अनि उता बुढा नीलकण्ठ मन्दिर।
राधे राधे। ल गाइस चिल है, भ्लगमा हाल्छु, सब्सक्राइब गर्ने रवि खत्री कमेन्ट हान्ने है त।
ओके।
ल बाई गाइस। ल साथीहरू हामी चाहिँ माथि गुम्बाबाट पनि तल झरेर एकछिन यहाँ खाजा खाएर निस्क्यौँ है। जस यो बाटो चाहिँ अलिकति कस्तो भने हिँड्न नसक्नेहरू चाहिँ नआउँदा नि हुन्छ है, किनकि माथिबाट बाटै छ, बाटोबाट डाइरेक्ट जाँदा नि सक्नुहुन्छ है। अहिले पनि मैले भनिहालेँ अनि अहिले पनि तपाईँहरूलाई सम्झाइदिइरहेको। अब यसरी हिँडेर आएर अलिक लङ पर्छ क्या, डाइरेक्ट उताबाट गयो भने चाहिँ तपाईँलाई सर्टकट पर्छ होइन, यताबाट चाहिँ लङ पर्छ गाइस। त्यही भएर तपाईँहरू एकदम विचार गरेर आउनु होला है। रमाइलो चाहिँ रमाइलो छ है गाइस, किनकि एकदमै एकदमै नजिकैको ठाउँमा यसरी चिलसँगले बस्न पाउँदा धेरै नै आनन्द आउँछ गाइस। अनि हाम्रो एमआरपी ब्रदर पनि यतै कता बस्नुहुन्छ जस्तो लागेको छ है। अब उहाँ चाहिँ अहिले युएस जानु भइहाल्यो, अब हाम्रो सुरक्षा बहिनी यतै हुन्छ होला सायद। अब हामीले त अब खासै अब भेटघाट हुन सक्दैनौँ। खतरा होटेलहरू रिसोर्टहरू पनि रहेछ गाइस। खतरा बाइक राखेर चाहिँ तर्साइदियो कि जानी जानी। ल गाइस आजलाई यति नै। भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्टमा लेखिदिनु होला। यदि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला आफ्नै भाइ सम्झेर, अनि साथ र सपोर्ट सदाभर दिनु होला भन्दै आजलाई बिदा लिन्छु। सबैलाई ह्याप्पी न्यु इयर, नयाँ साल, नयाँ काम, नयाँ जीवनको लागि धेरै धेरै शुभकामना। हजुरको आजको दिन सधैँ राम्रो होस्। सबै नेपाली दाजुभाइलाई ह्याप्पी न्यु इयर भन्दै आजलाई बिदा लिन्छु। Bye bye, take care guys, love you, Jay Nepal.